साध्यबहादुर भण्डारीलाई भूमाफिया बनाएर मेरो जुन राष्ट्रिय व्यक्तित्व छ त्यसलाई क्षति पुर्याउने काममा रवि लामिछानेको मिडिया चाहिँ प्रयोग नहोस्। मलाई यदि उनीहरूले भूमाफिया प्रमाणित गरे भने, गर्न सके भने म आज नै यो राजनैतिक क्षेत्रबाट म चाहिँ सन्यास लिन्छु। विषयवस्तु थाहा नहुने मान्छेले गरेको टिप्पणीप्रति म दया मात्रै गर्न सक्छु। दर्ता र नापी भएको भन्ने कुरा भएपछि नापी चाहिँ स्कुलको नाममा भएको हुनाले दर्तासम्म भएको हो भनेर लेखौँ भन्ने कुरा त्यहाँ सल्लाह गरेर नापी भन्ने शब्द काटिएको छ। मेरो कार्यकर्ताको संरक्षण गर्नुपर्ने मेरो दायित्व हो, म त्यो दायित्व निर्वाह गर्छु। त्यहाँका स्थानीय जालीफटाहरू सबै मिलेर केही स्कुलको नाममा हालिदिने, केही आफूले लिने गरेर त्यो रामबहादुर राईलाई बेदखल गरिएको छ। सरकारी जमिन स्कुलमा आएको भए कसैले सवाल उठाउँदैन थियो, हामी उठाउँदैनौँ, उठाउनु हुँदैन, तर व्यक्तिको जमिन लुट्न पाइँदैन। सालको ठुटो काटेर मान्छेको मुटु बचाउन सकिन्छ भने सुकुम्बासीलाई जग्गा दिनुपर्छ। त्यो मेरो अर्थमा मैले हिजो रविलाई भने तपाईँको मिडिया कतै प्रायोजित काममा त प्रयोग भएन भनेको छु, मैले प्रश्न उठाइदिएको छु।
नुवाकोट जिल्लाको लिखु गाउँपालिका वडा नम्बर 4 स्थित श्री क्षेत्रपाल उच्च माध्यमिक विद्यालयमा उठिरहेका केही जग्गा सम्बन्धी विवाद बारेमा छलफल गर्नेछौँ। छलफलका लागि आज हामीसँग हुनुहुन्छ नेकपाका नेता साध्यबहादुर भण्डारी। स्वागत छ भण्डारीज्यू यहाँलाई।
धन्यवाद प्याकुरेल सर।
खास गरी यहाँको राजनीतिक इतिहासले हेर्नु हो भने लामो कालखण्डमा जनतासँग एकाकार भएर रहनु भएको छ।
हजुर हजुर,
अहिले नुवाकोटसम्म चाहिँ कसरी पुग्नुभयो?
होइन, मलाई चाहिँ नि गरिब जनताप्रतिको मेरो चाहिँ एक प्रकारको ठुलो लिगेसी छ। किन भन्दाखेरि जुन बेला म राजनैतिक फिल्डमा आएको थिइनँ 2023 सालमा चितवनमा जाने गरिब घर परिवारको झुपडी उखल्दाखेरि सुत्केरी बच्चाहरूलाई मारेको, सुत्केरी आइमाईलाई मारेको मेरो प्रत्यक्ष आँखाले देख्यो। म त्यतिखेर 4 क्लासमा पढ्थेँ। त्यसपछि म यो आन्दोलनमा छु। मैले त्यस्ता गीतहरू धेरै लेखेको छु र अनि मेरो राजनैतिक इतिहासको सुरुवात चाहिँ 24 सालदेखि त्यो भइसकेपछि म गरिब जनताको हित गर्ने संस्था के हुन सक्छ भनेर लागेँ र म मार्क्सवादको नजिक आइपुगेँ। त्यसपछि जाने मैले जाने सुस्ताका गरिब जनताहरूलाई 25 सालमा ठुलो आतङ्क भएको मैले सुनिसकेपछि मैले एक्लैले एउटा कागजको चाहिँ यस्तो फोस्टो जस्तो ब्यानर बनाएर होइन सुस्ताका जनताको पक्षमा मैले नेपाल हाई स्कुलबाट आन्दोलन सुरुवात गरेँ। 12-15 जना साथीहरू हामी सँगै गयौँ र त्यसले चाहिँ एउटा ठुलो तहल्का मचायो। पछि अब त्यसपछि चाहिँ नि मैले चाहिँ नि गरिब जनताको पक्षमा, सुकुम्बासीहरूको पक्षमा, हलिगोठालाको पक्षमा र चाहिँ नि तपाईँको निर्धार निमुखाको पक्षमा आजसम्म काम गर्दै आएको छु र म निरन्तर मेरो जीवन हुन्जेलसम्म मेरो त्यसमा अटुट संलग्नता हुनेछ भन्ने कुरा म पहिला कुरा तपाईँलाई यो प्रतिबद्धता जाहेर गराउन चाहन्छु। दोस्रो कुरा, अहिले हाम्रो देशमा 20% भन्दा बढी सुकुम्बासीहरू छन् जसको घरबास छैन, घरगोठ छैन। उनीहरू नेपाली जनता हुन्, तर केही मान्छेहरूले जमिन यति थुपारेका छन् कि उनीहरूले चाहिँ त्यो जमिनमा आएर खेतीपाती गर्दैनन्। त्यसकारण म चाहिँ जसको जोत उसको पोत हुनुपर्छ भन्ने म पक्षको मान्छे। र जमिन भनेको के हो भने प्राकृतिक कुरा हो। जमिनको स्वामित्व भनेको कुरा कागजी आधारमा होइन। जसले त्यसलाई जोत्छ, जसले त्यसलाई खन्छ, जसले त्यसलाई रगत पसिना त्यहाँ भिजाएको छ, जमिन भने त्यसको हो, अरू कसैको होइन। तपाईँको चाहिँ मृत्युपछि चाहिँ त्यो 7 बित्ता जमिन चाहिँ तपाईँ हाम्रो, हाम्रो लास जहाँ गाडिन्छ त्यो चाहिँ तपाईँ हाम्रो, बुझ्नु भएन कि?
हजुर,
तर त्यो पनि हाम्रो लास कुहिसकेपछि त्यसको अस्तित्व रहँदैन।
अब यस्तो होइन, म यसमा प्रवेश गर्छु।
यसको बारेमा पढ्नुहोस्, मैले यसको बारेमा हजुर
यो प्रवेश गर्नुभन्दा अगाडि तपाईँको दर्शनमाथि हामी सम्मान गर्छौँ।
हजुर
यहाँसँग वास्तवमा सम्पत्ति कति छ?
सम्पत्तिले दरिद्र छैन म, तर मैले करिब 3 लाख जति भोकानाङ्गा गरिब जनताको पक्षमा, सुकुम्बासीहरूको पक्षमा मैले जमिनमा आवास गराएको छु। मान्छेहरूले नारायणीका किनारहरूमा गएर लडेको छु, मुसहरको पक्षमा लडेको छु, थारूको पक्षमा लडेको छु र जो भूमिहीन जनता छ ऊ नेपालको बासिन्दा छ, तर उसँग बास बस्ने एउटा थलो छैन भने म ती जनताहरूको पक्षमा, जस्तो तपाईँको ऐलानी जमिन जस्तो पर्ती जमिन जो जङ्गल होइन र तेस्रो खोला बगरका जमिनहरू जो खोलाले छोडेका छ ती जमिनहरूमा मैले धेरै ठाउँमा बस्तीहरू राखेको छु। र जहाँ जालीफटाहरूले केही किसानहरूको जमिन लुटेका छन्, जस्तो नवलपरासीको केउरेनी भन्ने ठाउँमा धनीराम भन्ने एकजना चाहिँ थारू किसानको चाहिँ 1 बिघा जग्गा त्यहाँका स्थानीय चाहिँ तपाईँको जालीफटाहरू मिलेर ब्याङ्कलाई त्यो पूर्तिघाट ब्याङ्कमा उहाँ पर्नु भएको थियो, त्यो अवधिमा उनको जमिन चाहिँ पुरै लिएर चाहिँ त्यहाँ चाहिँ सुकुम्बासी बनाइएको थियो। मैले चितवनबाट जुलुस लिएर गएर उनको जमिन त्यहाँ उपलब्ध गराएको छु। यस्तो घटनाहरू मेरा धेरै ठाउँमा भएका छन्।
होइन, यहाँले गर्नुभएको होइन हो, म यहीँ केन्द्रित हुनुहुन्छ।
तर मैले एक कट्ठा जमिन पनि, म तपाईँलाई स्पष्ट गरौँ, एक कट्ठा जमिन पनि कहीँ मैले लिएको छैन।
भनेपछि जनतालाई बताइदिन सक्नुहुन्छ कि आजको स्थितिमा तपाईँको व्यक्तिगत सम्पत्तिको स्थिति के छ?
होइन, मेरो व्यक्तिगत सम्पत्ति मेरो पैतृक सम्पत्ति थियो, होइन, म पैतृक सम्पत्तिको मालिकै हुँ, मेरो बाको थियो, होइन, मेरो बैरेनीमा घर थियो, होइन, मेरो यहाँ घर छ, मेरो चितवनमा घर छ, मेरो पिठुवामा जग्गा छ, तर यो सबै पैतृक सम्पत्ति हो। मैले पैतृक सम्पत्तिलाई यताउता गरेर कहीँ न कहीँ चाहिँ तपाईँको त्यसको चाहिँ सारब्यार गरेर मेरा परिवारहरू बाँचेका छन्। तर मलाई किसानहरूको नाउँबाट एक धुर जमिन पनि मैले लिएको छैन, एक। दोस्रो कुरो, सुकुम्बासीलाई यत्रो ठाउँमा जग्गा राख्दाखेरि 3 लाखभन्दा बढी सुकुम्बासी मेरो प्रयोजन मेरो नेतृत्वबाट बसेका छन्, होइन। तर एक धुर जमिन पनि मैले, एक पाइलो टेक्ने जमिन पनि मैले कहीँ लिएको छैन, मेरो परिवारले लिएको छैन।
तपाईँ यस्तो मानिसलाई क्षेत्रपाल उच्च माध्यमिक विद्यालयको जमिनसँग जोडेर भूमाफिया भन्दैछन्, किन भन्यो होला?
अब त्यो शब्द प्रयोगप्रति त मेरो अत्यन्त ठुलो ठुलो आपत्ति छ, होइन। म फेरि चुनौती पनि दिन चाहन्छु, मलाई यदि उनीहरूले भूमाफिया प्रमाणित गरे भने, गर्न सके भने म आज नै यो राजनैतिक क्षेत्रबाट म चाहिँ सन्यास लिन्छु। के क्षेत्रपालका त्यहाँका साथीहरू, चौगडाका साथीहरू जसले अहिले मेरो विरुद्ध चाहिँ जे अभियान गरेको भन्ने छ, मलाई लाग्छ त्यो 5% 10% मान्छेको कुरा हो भन्ने मलाई लाग्छ। 10% मानिस म जस्तो मान्छे जो चाहिँ राष्ट्रिय अभियानको यत्रो ठुलो एउटा अभियान बोकेर हिँडेको छु, त्यसको पक्षमा त्यसको विपक्षमा उत्रनु, त्यो पनि अन्जानमा, केही मान्छेहरू अन्जानमा त्यहाँ उत्रिरहेका छन् जसलाई उनीहरूलाई यो विषयवस्तु नै थाहा छैन। विषयवस्तु थाहा नहुने मान्छेले गरेको टिप्पणीप्रति म दया मात्रै गर्न सक्छु। अरू म एउटा राष्ट्रिय लेभलको राष्ट्रिय नेतृत्व भए हुनाले मेरो फेरि उनीहरूप्रति कुनै वैमनस्यता छैन।
तपाईँ राष्ट्रिय स्तरको नेता हुनुहुन्छ, राष्ट्रिय स्तरमा धेरै मुद्दा र सन्दर्भहरू छन् जसले जनताले ती सन्दर्भ र मुद्दाहरूमा समाधान चाहिरहेका छन्। यस्तो राष्ट्रिय स्तरको मान्छे नुवाकोटमा अहिले किन केन्द्रित भइराख्नु भएको छ?
म केन्द्रित भएको होइन। मलाई चाहिँ नि नुवाकोटमा जुन क्षेत्रपाल मावीको विषयमा जो विषय आयो, त्यो पहिला कुरा त त्यो क्षेत्रपाल मावीको विषय स्कुल होइन, स्कुलको जग्गा होइन त्यो।
कसको जग्गा हो त्यो?
दोस्रो कुरो के हो भन्दाखेरि यो प्रमाणले के देखाउँछ भन्दाखेरि यो जोताको निस्सा हो। यो 2021 सालमा भूमि सुधार लाग्नासाथ यसलाई 7 नम्बर फारम भन्छ। म मालपोत कार्यालयमा नि मैले काम गरेको छु 2 वर्ष। यो 29 रोपनी 12 आना जोताको निस्सा जो चाहिँ तपाईँको रामबहादुर राईको नाउँमा छ, त्यो जग्गा त्यसैभित्र पर्छ। किन त भन्दा उस 17 सालदेखि नै त्यहाँ चाहिँ तपाईँको खनी खोसी गरेर बसेको कुरा मलाई आयो। यो कुरा ऊ त मेरा कार्यकर्ता, उनीहरू त त्यो मात्रै होइन, अरू पनि छन् त्यहाँ थुप्रै मेरा कार्यकर्ताहरू छन् जसले चाहिँ नि यो अन्यायपूर्ण छ कि अथवा न्यायपूर्ण छ भन्ने कुरा हेरियो। किसान भनेको के हो भन्दाखेरि तपाईँको चाहिँ ओतन भनेको सर्वाधिकार सम्पूर्ण सबैभन्दा ठुलो कुरा हो। व्यक्तिको ओतन भनेको, व्यक्तिको बास भनेको, व्यक्तिको गाँस भनेको हामी कसैले हर्न सक्दैनौँ, त्यो राज्यले नै हर्न सक्दैन। राज्यको विरुद्ध मान्छेले चाहिँ तपाईँको विद्रोह गर्नुको कारण के हो त भन्दाखेरि व्यक्तिका नैसर्गिक अधिकारहरू जब चाहिँ राज्यले हनन गर्छ, हनन गरिसकेपछि अनि राज्यको विरुद्ध विद्रोह हुन्छ। त्यसकारण उसको नैसर्गिक अधिकार के हो त व्यक्तिको भने ऊ यो धरतीमा जन्मिसकेपछि त्यो कुनै न कुनै माटोमा ऊ खेल्न पाउनुपर्छ, कुनै न कुनै माटोमा ऊ बस्न पाउनुपर्छ, कुनै न कुनै माटोमा ऊ उत्पादन गरेर खान पाउनुपर्छ। त्यसकारण यो जग्गामा पनि उसको चाहिँ तपाईँको हक चाहिँ त्यहाँ देखियो। 2 नम्बर फारम फेरि उहाँहरूले लिएर आउनुभयो। म यो 2 नम्बर फारम फेरि देखाउन चाहन्छु। यो 2 नम्बर फारमले नै करिब 28 रोपनी जग्गाको चाहिँ तपाईँको यो आयो। जब चाहिँ 2 नम्बर फारम र 1 नम्बर फारम आइसकेपछि अनि मैले त न्यायको लागि लड्नुपर्छ। स्कुल भने सार्वजनिक स्कुल भनेको, सरकारी स्कुल भनेको हामीले त्यसको लागि पनि काम गर्नुपर्छ, बुझ्नु भएन कि? तर त्यसका लागि धेरै विकल्पहरू छन्, धेरै विकल्पहरू छन्। सार्वजनिक जग्गालाई चाहिँ तपाईँको स्कुलको नाममा ल्याउन सकिन्छ, तपाईँको प्रति जग्गालाई स्कुलको नाममा ल्याउन सकिन्छ, ऐलानी जग्गालाई स्कुलको नाममा ल्याउन सकिन्छ, लगत काटिएका खोला वरपरका जग्गालाई स्कुलको नाममा ल्याउन सकिन्छ, तर व्यक्तिको नाममा ल्याउन सकिँदैन। व्यक्ति भने चाहिँ तपाईँको व्यक्तिको नाउँ भने सर्वाधिकार सबैभन्दा महत्त्वपूर्ण उसको नैसर्गिक अधिकार स्थापित गर्नको लागि हाम्रो जीवन नै त्यतातिर चाहिँ हाम्रो समर्पण भएको छ। यो जग्गाको कुरा आउनासाथ जब मैले मन्त्रीसँग गएर कुरा गरेँ, मन्त्री मेरो साथी हुनुहुन्छ होइन, त्योभन्दा पहिला पनि मैले शेषनाथसँग गएर कुरा गरेको थिएँ, यसको विकल्प छ कि छैन भनिसकेपछि देशभरिबाट 12-15वटा यस्ता समस्याहरू रहेछ। व्यक्ति जग्गा व्यक्तिको तर नापी स्कुलको नाममा भएको होइन, यस्तो देशभरिका समस्या भएपछि तपाईँको सम्भावना कम भए पनि यो चाहिँ कुरालाई यदि चाहिँ साँच्चै व्यक्तिको जमिन परेको छ भनेदेखि यसलाई सच्याउनको लागि चाहिँ क्याबिनेटले मात्रै सक्छ। अहिले क्याबिनेटले मात्रै सक्ने भएपछि निवेदन दिनुहोस् भन्नुभयो, मैले निवेदन दिएँ, निवेदन दिन लगाएँ उनीहरूलाई। त्यो निवेदन चाहिँ तपाईँको यो 3 गते हामीले दियौँ, असार 3 गते, गत साल असार 3 गते चाहिँ निवेदन दियौँ। अनि उहाँले तोक लगाइदिनु भयो, स्थानीय निकाय बुझेर मात्रै यो कुराको फैसला गर्ने भनेपछि स्थानीय निकाय बुझ्नको लागि त्यहाँ चाहिँ शिक्षा मन्त्रालयको जुन चाहिँ अफिस छ होइन, त्यसले 5वटा ठाउँमा पत्र लेख्यो। एउटा चौघडाको स्कुललाई पत्र लेख्यो, त्यो क्षेत्रपाल स्कुललाई पत्र लेख्यो। पत्रको नमुना यहीँ छ कि पत्रमा उनीहरूले के भने भन्दाखेरि यो जुन चाहिँ यी तपाईँको चाहिँ बोधार्थमा लेखेको छ यी क्षेत्रपाल माध्यमिक विद्यालयलाई, उसले चाहिँ भन्यो उक्त जग्गाको स्वामित्वको सम्बन्धमा छानबिनको लागि आवश्यक सहयोग गरिदिनु होला भनेर भन्यो। उनले त सहयोग गर्नु पर्थ्यो त्यहाँ। दोस्रो कुरा चाहिँ लिखु गावी गाउँपालिकालाई पत्र लेख्यो दोस्रो, तेस्रो मालपोत कार्यालयलाई पत्र लेख्यो, चौथो त्यहाँको चाहिँ तपाईँको उनीहरूको सहजीकरण गर्ने जुन चाहिँ तपाईँको के समथिङ पाण्डेजी हुनुहुन्छ, महेश्वर पाण्डे, जो चाहिँ तपाईँको चाहिँ लिखु गाउँपालिका नुवाकोटको चाहिँ स्रोत व्यक्ति हुनुहुन्छ, उहाँलाई पनि पत्र लेख्यो। लेखेर चाहिँ स्वामित्वको बारेमा, जग्गाको स्वामित्वको बारेमा यो 4 क्षेत्रमा पत्र लेख्यो। र त्यही पत्र 2075 साल साउन 16 गते त्यो पत्र म चाहिँ कतै मलाई चाहिँ म गल्तीमा पर्छु कि मेरो इमेजमाथि धक्का लाग्छ कि भनेर त्यो पत्र लिएर म आफै गएको छु। गइसकेपछि सर्वप्रथम मैले स्कुलमा गएँ। स्कुलमा गएर मैले हेड सरसँग भेटेँ, सबै स्कुलका स्टाफहरू आउनुभयो। मैले त्यो जमिनको बारेमा कुरा गरेँ। अनि यो जमिन त होइन जहाँ स्कुल छ, तर चाहिँ यो स्कुलको नाममा 2034 सालमा नापीमा पर्न आएको, नापी हुन आएको जमिन जुन चाहिँ रामबहादुर राईको जमिन थियो, त्यो जमिनको बारेमा तपाईँलाई के जानकारी छ भनेर मैले सोधेँ।
अहिले त स्कुलसँग त त्यसको लाल पूर्जाहरू र प्रमाणहरू त अहिले स्कुलले लिएर बसेको अवस्था छ नि।
त्यो कुरा छ, ठिक छ, लाल पूर्जा छ अहिले स्कुलसँग छ, स्कुलमा भएको लाल पूर्जा मैसँग यहीँ छ होइन। त्यसमा कुनै चाहिँ मैले दुविधा राखिनँ। हामी त सच्याउने यो त अनुसन्धानको पिरियड हो, हामी त अनुसन्धान मात्रै गरिरहेछौँ, अहिलेसम्म पनि यो अनुसन्धानमै छ होइन।
होइन, तपाईँहरूले अनुसन्धान गरिरहेको छु भन्दा भन्नुहोस्।
अब तपाईँको पढ्नु मैले यही कुरा म टुङ्ग्याउन चाहन्छु। स्कुललाई मैले 4वटा पत्र सोधेँ। एउटा यो जग्गा तपाईँको राजीनामा भएर आएको एक, दोस्रो मैले के सोधेँ छोडपत्र भएर आएको हो। किन त भन्दाखेरि नापी हुनुभन्दा पहिला त छोडपत्र गरेर आउनुपर्छ, छोडपत्र भएर आएको दोस्रो। तेस्रो चाहिँ रामबहादुर राईका शाह सन्तान र रामबहादुर राईले तपाईँलाई दान दातव्यमा स्कुललाई दिएको हो, यो पनि होइन। यो तिनटै कुरा होइन। चौथो कुरो हो, यदि चाहिँ यो प्रति जग्गा थियो भनेदेखि तत्कालीन गाउँपालिका अथवा गाविसहरूले सार्वजनिक मुचुल्का गरेर स्कुलको नाममा नापिदिएको हो त भन्दा यो तिनटै कुरा, चारवटै कुरा होइन भन्नुभयो भने रामबहादुर राईले त्यो जमिन फडौनी गरेको, रामबहादुर राईले आबादी गरेको, त रामबहादुर राईकै सन्तानहरू अहिले बसिरहेका छन्। त्यसकारण चाहिँ तपाईँको स्कुलको नाउँमा लाल पूर्जा छ, त्यति मात्रै म भन्न सक्छु भनेर त्यहाँको हेड सरले मलाई भन्नुभयो। र स्कुलको नाउँमा भएको लाल पूर्जालाई होइन तपाईँको आफ्नो ब्रह्मले विवेकले नै के भन्यो भन्दाखेरि त्यहाँ चाहिँ तपाईँको आबादी गर्ने, खनी खोस्री गर्ने, रगत पसिना चुहाउने आबादी गर्ने मान्छे त रामबहादुर राई रहेछ। त स्कुलको नाउँमा आउँदाखेरि तपाईँहरू आफैले के भन्न सक्नुहुन्छ त भनिसकेपछि म आफ्नो क्षेत्रबाट जति सक्छु सहयोग गर्छु भन्नुभयो उहाँले, र सकारात्मक रूपमा गरेको छ भन्ने मलाई लाग्छ।
तपाईँले स्कुलले सकारात्मक रूपमा चाहिँ यसलाई हेरिराखेको छ भनेर भनिरहँदा तपाईँहरू नै उपस्थित भएर त्यहाँका वडा सचिव र वडा अध्यक्षलाई हुल हुज्जत गर्दै धाक धम्की तथा जबरजस्ती साइन गराएर लिएर आउनुभयो भन्ने कुरा पनि त आइराखेको छ नि।
हो, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ जुन चाहिँ गत सालको साउन 16 गते नै गाउँपालिकामा जुन पत्र बुझायौँ र त्यतिखेर चाहिँ सम्भवतः त्यहाँ उपाध्यक्ष हुनुहुन्थ्यो, अध्यक्षलाई हामीले भेट्न सकेनौँ। दोस्रो मेरो चाहिँ स्कुल पछिको दोस्रो चाहिँ भ्रमण मेरो गाउँपालिकामा भएको थियो होइन। गाउँपालिकामा गएर भनिसकेपछि गाउँपालिकाका उपाध्यक्ष हुनुहुन्थ्यो, उपाध्यक्षले 4 नम्बर वडालाई तोक लगाइदिनु। मैले चाहिँ 4 नम्बर वडामा, त्यसपछि हामी 4 नम्बर वडा गयौँ, तर त्यतिखेर चाहिँ 5 गतेको समय गुज्रिसकेको थियो, तर वडा अध्यक्ष भेट भयो। गत सालको साउनको 16 गते तोक लाएर ल यो हामी दर्ता गरिदिन्छौँ, तपाईँ चाहिँ नि ऐन मौकामा आउनुहोला, मैले गर्ने सहयोग म गर्छु। उहाँ पनि आफै राई भएको कारणले त्यो कुरा भन्नुभयो। तर त्यो हामी कहिले गयौँ त भन्दा करिब 8-9 महिनापछि गयौँ होइन। मलाई पनि फुर्सद नहुने सार्वजनिक मुचुल्का गर्नको लागि भनेर मैले अहिले सार्वजनिक मुचुल्का गर्नको लागि म भ्याउँदिनँ होइन। तर रामबहादुर राईको जग्गा हो भन्ने कुरामा तपाईँको चाहिँ म टाउकोले सही गर्छु, म खुट्टा 4 हात खुट्टाले सही गरिदिन्छु, जहाँ गएर बोल्नुपर्छ म बोल्छु। रामबहादुर राईले आजसम्म त्यो जग्गा खनिजोती आएको हो र अहिले उसका सन्तानले खनिजोती गरेका छन् र त्यहीँ बसोबास गरेका छन् होइन।
मिडियामा त उहाँले यस्तो बोल्नु भएको छैन नि,
अब मिडियामा के बोल्नुभयो मलाई त्यो सरकार राख्दिनँ म त्यस्तो कुरामा, बुझ्नु भएन कि मान्छे प्रेसरले बोल्छ, मान्छे चाहिँ तपाईँको एकछिनमा भावावेशले बोल्छ, मान्छे आक्रोशले बोल्छ, मान्छे चाहिँ तपाईँको आफैले आफैलाई चाहिँ बेपत्ता बनाउँछ, आफैले आफैलाई बिर्सन्छ। यस्तो कुरामा म धेरै उ राख्दिनँ। म तथ्यगत कुरामा यो निवेदन उहाँलाई दिएको निवेदन हामीले यो मेरो साथीले होइन, मेरो सेक्रेटरीले होइन, मेरो चाहिँ साथीले चाहिँ लेखेर दिएको यो निवेदन हो। यो निवेदनमा उहाँले तोक लाउनु भएको छ। यो निवेदनमा के लेखिया थियो भन्दाखेरि दर्ता र नापी भएको भन्ने कुरा भएपछि नापी चाहिँ स्कुलको नाममा भएको हुनाले दर्तासम्म भएको हो भनेर लेखौँ भन्ने कुरा त्यहाँ सल्लाह गरेर नापी भन्ने शब्द काटिएको छ उहाँकै आग्रहमा। नापी किन त भन्दाखेरि 31 सालसम्मको, 21 सालदेखि 31 सालसम्मको दर्ता तपाईँको चाहिँ के अरे चाहिँ रामबहादुर राईको नाममा देखिन्छ। 28 सालमा पनि दर्ता भएको छ त्यहाँको जग्गा रामबहादुर राईको नाममा छ। 31 सालमा पनि दर्ता भएको छ रामबहादुर राईको नाममा छ। अनि 31 सालदेखि 21 सालदेखि 25 सालसम्मको मालपोत चलेको छ त्यो जग्गाको। मालपोत बुझ्ने मान्छे भूपबहादुर राई अहिले पनि त्यहाँ जिउँदो हुनुहुन्छ। उहाँले चाहिँ तपाईँको त्यो जग्गाको 21 सालदेखि 25 सालसम्मको 4 वर्षको मालपोत असुली गरिदिनु भएको छ त्यो जमिनको रामबहादुर राईको नाउँबाट, बुझ्नु भएन कि?
रामबहादुर राईको नामबाट।
त्यस कारण चाहिँ नापी त 34 सालमा भयो होइन। यो कुरा त्यहाँका सबै मान्छेले बोल्दा रहेछन्, बुझ्नु भएन कि? किन उसको बसोबास पनि त्यहाँ छ, उसको जमिन पनि त्यहाँ फाँडेको हो र उसको मालपोत पनि त्यहाँ तिरिसकेको छ र उसको मालपोत पनि चलेको छ। त्यसो भएपछि मैले मालपोतको रसिद खोजेँ, तर मालपोत कारणले मालपोतको रसिद चाहिँ त्यहाँको गाविसले उठाउँदो रहेछ त्यतिखेर पैसा। गाविसले उठाएको भूमिकर चाहिँ, भूमिकरको रसिद चाहिँ त्यहाँ गाविस नै जलाइएको हुनाले त्यो पाउन सकिएन। हामीले चाहिँ तपाईँको सार्वजनिक मुचुल्का हामीले मागेको, उहाँले चाहिँ हकबोकको निशा दिन्छु भन्नुभयो, त्यति मात्रै हो। उहाँले प्रष्ट लेखिदिनु भयो कि चाहिँ नि तपाईँको चाहिँ नि यो रामबहादुर राईले चाहिँ हकबोक गरेको हो। त्यो कुरा त्यहाँ हेमप्रसाद गुरुले पनि भन्नुभयो। उहाँ त धेरै प्रतिष्ठित मान्छे हुनुहुन्छ, दुईपल्ट त्यहाँ गाविसको अध्यक्ष हुनुभएको, पञ्चायतको पालाको प्रधान मञ्च भइसकेको मान्छे, उहाँलाई यो जमिनको बारेमा सबै कुरा जानकारी भएको।
गाविस होइन, पञ्चायत प्रधान पञ्च,
त्यसो भएपछि हामीले उहाँसँग पनि गयौँ। उहाँले के भन्नुभयो भने रामबहादुर राईले यो चाहिँ जमिन खनी खोस्री गरेको, उसले आबादी गरेको, उसले मालपोत तिरेको छ र चाहिँ पछि गएर उसले आफ्नो नाममा दर्ता पनि गर्यो। त्यसपछि दर्तापछि पनि दुई पटक यो जग्गाको मालपोत चलिसकेको छ होइन। यो स्कुलको जग्गा हो भनेर लेखायो भने त हामी त्यही नै लिएर जान्थ्यौँ
उहाँहरूको कुरो त त्यो लेख्ने वातावरणै भएन, त्यहाँ त धाक धम्की र तपाईँको ज्यानसम्म जाने स्थिति पैदा गरियो नि त भन्ने छ नि त।
होइन। अब के गर्नुभयो त, धाक धम्कीकै कुरा भएन, धाक धम्कीकै कुरा भएन। उहाँहरू बाज्नुभयो, त्यहाँको स्थानीय जनतासँग बाज्नुभयो, हामीसँग बाजे नि होइन, बुझ्नु भएन कि स्थानीय हामीसँग त जम्मा 3जना साथीहरू हामी थियौँ होइन, अरू भनेका किसानहरू थिए, उहाँका चाहिँ तपाईँको चाहिँ तिनै हेमप्रसाद गुरुहरू हुनुहुन्थ्यो, त्यसपछि त्यहीँ काम गर्ने स्टाफहरू थिए, बाहिरपट्टिका पसलेहरू थिए, त्यसपछि चाहिँ तपाईँको राई परिवारको छिमेकीहरू थिए। किसानले खनी खोस्री गरिरहेको जमिन चाहिँ स्कुलको नाममा दर्ता गरिदिने, अनि स्कुलको नाममा भएको जमिन चाहिँ आफूले हिनामिना गर्ने कुरा पनि त्यहाँ आइरहेको छ। हामी अनुसन्धान गर्छौँ। म त्यहाँ पनि मैले पाइलो हालेर यदि चाहिँ त्यो स्कुलको जमिन कुनै जालीफटाहरूले, त्यहाँका पूर्व पञ्चहरूले कुनै चाहिँ हिनामिना गरेर त्यो स्कुलको सम्पत्ति खाएका छन् भनेदेखि म स्कुलको नाममा दिलाइदिनको लागि पनि म त्यतिकै प्रतिबद्ध छु। शैक्षिक संस्था भनेको, स्कुल भनेको सरकारको हो, सरकारले दायित्व लिनुपर्छ। त्यसकारण सरकारी जमिन त जति पनि छ नि, व्यक्तिको किन लिनु पर्यो? यहाँ त व्यक्तिको जमिन लियो।
सबैभन्दा त्यहाँ अहिले जनताले वा स्थानीय मानिसहरूले प्रश्न उठाएको विषय चाहिँ यही हो कि सामाजिक र सार्वजनिक जमिनमाथि चाहिँ अवहेलना गर्नुभयो र व्यक्तिको जमिन प्राप्त हुनुपर्छ भन्ने लडाइँ जो लडिराख्नु भएको छ, यसमा चाहिँ साध्यबहादुर भण्डारीको हिडन इन्ट्रेस्ट, अझ त्योभन्दा माथि गएर भन्ने हो भनेदेखि भागशान्ति लालसलाम गर्ने योजनामा साध्यबहादुर भण्डारी भन्ने छ।
मलाई त्यहाँको एक इन्ची जमिन पनि मलाई चाहिँदैन। पहिलो कुरा, मेरो कार्यकर्ताको संरक्षण गर्नुपर्ने मेरो दायित्व, म त्यो दायित्व निर्वाह गर्छु। बुझ्नु भएन कि जसलाई यो विषयवस्तु नै थाहा छैन उसले आएर मिडियामा, त्यो पनि मिडिया पनि मेरो अर्थमा मैले हिजो रविलाई पनि भने तपाईँको मिडिया कतै प्रायोजित काममा त प्रयोग भएन भनेको छु, मैले प्रश्न उठाइदिएको छु। साध्यबहादुर भण्डारीलाई भूमाफिया बनाएर मेरो जुन राष्ट्रिय व्यक्तित्व छ त्यसलाई क्षति पुर्याउने काममा रवि लामिछानेको मिडिया चाहिँ प्रयोग नहोस्, मेरो त्यहाँ छ। बुझ्नु भएन कि त्यो चाहिँ तपाईँको सिधा कुरा जनतासँग भन्ने। त्यस कारण चाहिँ नि मैले रवि लामिछानेको मान्छेलाई जसले त्यहाँ रिपोर्टिङ गर्न गयो उसले चाहिँ नि तपाईँको कसले बोलाएर गयो, त्यहाँ दुईटा मिडिया मात्रै प्रयोग भएको छ। एउटा रवि लामिछानेले प्रयोग गरिरहेको त्यो चाहिँ तपाईँको न्युज 24 को सिधा कुरा जनतासँग भन्ने, र अर्को चाहिँ नि जालपा न्युज भन्ने, दुईटा। नत्र भने 12-15वटा त्यहाँ न्युजहरू छन्, 12-15वटा न्युजमध्ये अरू कुनै पनि त्यहाँ प्रयोग भएका छैन। यो सबै कुरा म बुझ्छु, बुझ्नु भने को कुन प्लान्टमा कसरी काम गरेको छ। मैले त्यसै चाहिँ तपाईँको 50 वर्ष राजनीतिक जीवन त्यसै बिताएको छैन।
खास गरी साध्यबहादुर भण्डारीको नेतृत्वमा जो अहिले गतिविधि भइराखेको छ त्यो करिबन 17-18 करोड रुपियाँ जाने जमिनमाथि उनीहरूको गिद्धे नजर हो भनेर भनिरहेका छन्।
सालको ठुटो काटेर मान्छेको मुटु बचाउन सकिन्छ भने सुकुम्बासीलाई जग्गा दिनुपर्छ। त्यहाँ साध्यबहादुर भण्डारीले त्यसै धेरै कुरा हेरेर हात हाल्छ, म सबै पिँधमा पुगेर हात हाल्छु, त्यसै हात हाल्दिनँ। भूमाफिया मलाई प्रमाणित गरिदिनुहोस्, बुझ्नु भएन के, र भोलिपल्ट म राजनीतिबाट सन्यास लिएको घोषणा गर्छु।
स्कुलको नाममा लालपूर्जा छ,
लालपुर्जा स्कुलको नाममा छ, त्यही भएर त विवाद भयो।
स्कुलको नाममा अहिले अन्य कागजातहरू, त्यो जमिनसँग सम्बन्धित रहेका कागजातहरू अहिले छँदैछ।
मैले मागेँ,
त्यसपछि अहिले जमिन खेती गरिरहेका राई दाजुभाइको र स्कुलको पनि केही सम्झौताहरू भएका छन्। यस्तो अवस्थामा यो जमिन राई दाजुभाइको हुन्छ भन्ने तपाईँ ढुक्क हुनुहुन्छ?
मैले राई दाजुभाइको हुन्छ भनेर मैले भनेकै छैन, कहीँ भनेर भनेको छैन। त्यो त निर्णयकर्ता हामी होइनौँ, यो त अनुसन्धानको समय हो अहिले। त्यसकारण यो 34 सालमा आएर टपलक्क स्कुलको नाममा हुनासाथ स्कुलको भयो भनेर हामीले भन्नु हुँदैन, हामीले विवेक प्रयोग गर्नुपर्छ। स्कुलको लागि त मैले भनिहालेँ नि, तपाईँको सार्वजनिक जमिन छ, स्कुललाई पुगेन भने त्यहाँ त खेती गरेको छैन नि स्कुलले। स्कुलको त 3 बिघा जमिन छुट्टै छ, त्यो त स्कुलको जमिन होइन नि, यो रामबहादुर राईको नाउँमा छ। यो तपाईँको चाहिँ नि यसमा चाहिँ नि 2075 साल चैत 8 गते प्रमाणित गरेर चाहिँ तपाईँको मालपोत कार्यालयले दिएको छ। यी सबै नष्ट हुने, यी सबै चिज हराउने तपाईँको एउटा ठुलो विडम्बनाको कुरो छ। हेर्नुहोस्, 32 तपाईँको 29 रोपनी 12 आना जग्गा भएको मान्छे आफ्नै उमेरमा त्यहाँका स्थानीय जालीफटाहरू सबै मिलेर केही स्कुलको नाममा हालिदिने, केही आफूले लिने गरेर त्यो रामबहादुर राईलाई बेदखल गरिएको छ। उसकै उमेरमा सुकुम्बासी बनाइगएको छ। ऊ त्यो चाहिँ पीडाबाट खप्न नसकेर ऊ दशौँ वर्ष भइसक्यो बेपत्ता भएको छ। उसको श्रीमतीले अहिलेसम्म तपाईँको सिन्दुर टिका लगाएर बसिरहेकी छ, मेरो लोग्ने फर्केर आउला भनेर। र उसका चाहिने दाजुभाइहरू उसका सन्तानहरू सबै सुकुम्बासी भएका छन्। कि यो पक्ष मानवीय संवेदनाको पक्ष होइन? यो पक्ष हाम्रो अधिकार क्षेत्रभित्र पर्दैन, हाम्रो काम गर्ने क्षेत्रभित्र पर्दैन। जसरी स्कुलको लागि म लड्न तयार छु, होइन, ल स्कुललाई चाहियो भनेर भन्नुहोस् न, कुन ठाउँमा 12-15 बिघा म चितवनमा उपलब्ध गराइदिन्छु। ल सरकारी जमिन स्कुलमा आएको भए कसैले सवाल उठाउँदैन थियो, हामी उठाउँदैनौँ, उठाउनु हुँदैन। तर व्यक्तिको जमिन लुट्न पाइँदैन, व्यक्तिको नैसर्गिक अधिकार हनन गर्न पाइँदैन। व्यक्तिको प्रमाणित भएन भने त स्कुलको नाममा नापी भएको छ, तपाईँ हामी सबै गएर हेड सरलाई फुलमाला लगाउँला नि त।
हजुर, हस्, धन्यवाद।
हजुर, धन्यवाद।
अहिले हामीले नेकपाका नेता साध्यबहादुर भण्डारी, जो नुवाकोट स्थित श्री क्षेत्रपाल उच्च माध्यमिक विद्यालयको जमिनसँग जोडिनु भएको थियो, उहाँले आफ्नो विचारहरू र आफ्ना तथ्य र प्रमाणहरू हामी समक्ष राख्नुभएको छ। हस् त, अहिलेलाई बिदा हुन्छौँ। धन्यवाद।